मत्ती अध्याय 3। ती दिनमा बप्‍तिस्‍मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा यसो भनेर प्रचार गर्दै आए, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै छ। किनभने यी मानिस तिनै हुन् जसको बारेमा यशैया अगमवक्ताद्वारा यसो भनिएको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका मार्गहरू सोझा बनाओ। अब यूहन्नाले ऊँटको रौँका वस्त्र र कम्मरको वरिपरि छालाको पेटी लगाउँथे। उनका खानेकुरा सलह र बनमह थिए। त्यसपछि यरूशलेम, सारा यहूदिया र यर्दन नदी वरपरका सबै क्षेत्रका मानिसहरू उनी कहाँ आए। तिनीहरूले आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा बप्‍तिस्‍मा लिए। तर जब तिनले धेरै फरिसीहरू र सदुकीहरू बप्‍तिस्माको निम्ति तिनी कहाँ आएको देखे, तब तिनले तिनीहरूलाई भने, विषालु सर्पका सन्तान हो, आउन लागेको क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेतावनी दियो? पश्चातापको निम्ति सुहाउँदो फल फलाओ र आफ्नै बीचमा यस्तो विचार नगर, अब्राहम नै हाम्रा पिता हुन्। किनकि म तिमीहरूलाई यो भन्दछु कि अब्राहमका निम्ति परमेश्वरले यी ढुङ्गाहरूबाट पनि सन्तान उत्पन्न गराउन सक्नुहुन्छ। रुखहरूको फेदमा बन्चरो अघि नै परिसकेको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिनेछ र आगोमा फ्याँकिनेछ। म तिमीहरूलाई पश्चातापको निम्ति पानीले बप्‍तिस्‍मा दिन्छु, तर म पछि आउनुहुने चाहिँ मभन्दा शक्तिशाली हुनुहुन्छ र म उहाँका चप्पलहरू बोक्न पनि योग्यको छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्‍तिस्‍मा दिनुहुनेछ। उहाँको खलालाई राम्ररी सफा गर्न र धनसारमा उहाँको गहुँ थुपार्न उहाँको निफर्ने नाङ्लो उहाँको हातमा छ, तर उहाँले भुसलाई चाहिँ कहिल्यै निभाउन नसकिने आगोले डढाइदिनुहुनेछ। त्यसपछि यूहन्नाबाट बप्‍तिस्‍मा लिनको निम्ति येशू गालिलबाट यर्दन नदीमा आउनुभयो। तर यूहन्नाले यसो भन्दै उहाँलाई रोक्न खोजिरहे, मैले पो तपाईंबाट बप्‍तिस्‍मा लिनुपर्नेमा के तपाईं चाहिँ म कहाँ आउनुहुन्छ? येशूले जवाब दिँदै तिनलाई यसो भन्नुभयो, अहिलेलाई यस्तै हुन देऊ, किनकि सबै धार्मिकता पूरा गर्नु हाम्रो निम्ति उपयुक्त छ। तब यूहन्नाले उहाँलाई बप्‍तिस्‍मा लिन दिए। उहाँको बप्‍तिस्‍मा भइसकेपछि येशू तुरुन्तै पानीबाट बाहिर निस्केर आउनुभयो र हेर, उहाँको निम्ति स्वर्ग उघारियो। उहाँले परमेश्वरका आत्मा ढुकुर जस्तै गरी तल झर्दै आफूमाथि आइरहनु भएको देख्नुभयो। हेर, स्वर्गबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा अति प्रिय पुत्र हुन्, म यिनीसँग अत्यन्त प्रसन्न छु।